हाम्रो ज्ञानकुमार बाबु र पवन बाजेले टक्क हान्दै हुनुहुन्छ। म चाहिँ यहाँ टाढो बसेर हेरिरहेको छु। खोला ठुलो छ नि त, त्यही भएको कारणले गुज। आज चाहिँ हामी बामको एकदम बामको खुट्टा लिएर खुट्टामा पक्रेर चाहिँ आज माछा उठ्याउने कोसिस गरिरहेको छौँ है, बामको खुट्टा पक्रेर। यहाँ त फेरि घुमाउने त रहेछ नि त, बाफ्रे। यहाँ हेर्नु है, यहाँ यसरी बाढीले यस्तो ठुलो खोलाले चाहिँ यस्तो लिएर मान्छे पोलेको ठुलो टाढ त होला यो। यसरी घुमाएको घुमाएर मान्छे बस्यो भने यहीँ घुमा घुमा पार्छ, लाँदैन। अब त्यहाँदेखि लगेन, फर्कायो फेरि यहीँ खाँदो। आमामा लास्टै डेन्जर। ओए मार्छ गाँठे, यस्तो खालको त अनि यसले मार्दैन भेट्यो भने लास्टै डरमर्दो। यस्तो छ गाइस यो लङ्कुको दह यो चाहिँ। अब म चाहिँ यहाँदेखि तरेर पारी जान्छु, डर लाग्यो मलाई, म भाग्छु। मैले दुईवटा माछा बोकिरहेको छु, दुईवटा पार्नु भएको छ। यहाँ यस्तो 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 बाटो हिँड्दैछु म चाहिँ। अब माथि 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 म डरछेरुवा छु नि त, डरपोक। अनि म चाहिँ यसरी भाग्दै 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 अप्ठ्यारो बाटो, अब म यहाँ कसरी जाऊँ भन्ने सोचिरहेको छु। यसरी हिँड्दैछु। यस्तो छ खोला चाहिँ यहाँ गाइस, एकदम डेन्जर छ, एकदम डेन्जर छ। काल खोज्नु बेला बेला मलाई पनि मन लाग्छ नि त, अनि काल खोज्नु आएको आज पनि। अस्ति त्यस्तै एक दिन भनेर आएको, 3 दिन बसाइ पऱ्यो, सुताइ त्यस्तै डेन्जर भयो, खाना खुवाइ जे होस् इन्जोय गरियो होइन। र आज चाहिँ यहाँ यस्तो भइरहेछ है। आएन, डल्ला परेर जान्छ त, पुरा डल्ला परेर। बाढी लास्टै ठुलो आएको छ है, त्यही भएको कारणले म चाहिँ खोला छेउछाउ जान सकिरहेको छैन। म चाहिँ टाढो टाढो छु। उहाँ पवन बाजे उहाँ पर हुनुहुन्छ, धेरै पर, ज्ञानकुमार बाबु पर हुनुहुन्छ। अनि यस्तो तलबाट चाहिँ म चाहिँ माथि आएर बसिरहेको छु। यता चाहिँ हाम्रो दिक्तल टु केटिएम जाने रोड यहाँ माथि, ए गाईघाट जाने चाहिँ केटिएम त माथिबाटै जान्छ, उता घुर्मी हुँदै। अनि आज चाहिँ अलिकति जोस अलिक चलिहालेको छैन, भर्खर भर्खरै आज बिहानै झरेको होइन। अब दिउँसो माथि खाना पकाएर खाएर अनि त्यस पछाडि जोस चल्छ। अहिले यहाँ जाँगर अलिक चलेको छैन, गल्लिएछ फ्यात गल्लिएर यहाँ बसिरहेको छु म चाहिँ, हेर्दै रमित हेर्दै बसिरहेको छु। दुईजना जाल हान्नु हुँदैछ। लास्ट चाहिँ बवाल मजा लाग्छ क्या मलाई चाहिँ यसरी हिँड्नु। फेरि एकछिन मात्र हिँड्नु मजा लाग्छ, फेरि भरे भोलिदेखि म फेरि अगाइहाल्छु, भरैदेखि फेरि म अगाइहाल्छु। ल यहाँ चाहिँ हाम्रो पवन बाजेले अब जाल टाल्नु हुँदैछ है। यो चाहिँ जाल टाल्ने प्रविधि हाम्रो पुरानो सिस्टम रहेछ। यसरी यहाँ ढुङ्गामा यत्रो ओढार छ, ठुलो ओढार। यहाँ चाहिँ पहिलादेखि नै अब यस्तै गरी आउनु भएको थियो होला र अब त्यही तरिकाले टक्कसँगले यस्तो छ। यहाँ माथि चोके अड्याएर चाहिँ अनि त्यहाँ जाल ढुङ्गा झुन्ड्याएर यसरी जाल टालिरहनु भएको छ। सक्नु पनि भयो। त्यहाँ चाहिँ अब धागो छ, अनि बाजेले अब धागो झिकेर चाहिँ टक्कसँगले लगेर अब एक एकवटा भइगयो, पुग्यो पुग्यो। झ्याप्पसँगले अब जाल टाल्ने हो।
चल्ने हो, जाल टालिसकेपछि चल्ने हो। जाल टाल्ने तरिका चाहिँ यस्तो हुन्छ, यसरी झुन्ड्याउनुपर्छ। त्यहाँदेखि अनि हेर्ने हो कता दुलो परेको यताउता, त्यस्तै तलउता हेरेर चाहिँ यो तरिकाले अब सिलाउनुहुन्छ। ल अहिले चाहिँ हामी यहाँ रातमाटेको दहमा छौँ, यो ओडारमा छौँ। यस्तो डेन्जर हुँदो रहेछ यहाँ ओडार चाहिँ। यहाँ त सिलौटा रहेछ नि त यहाँ। आमा ए के गरेको सिलौटा, एउटा दुईटा तिनवटा। यहाँ माछा मार्न आउने मान्छेहरू के हो क्या र, चार जोर सिलौटा छ है। यसरी टक्क यो चाहिँ मसला पिस्ने टक्क चाउचाउको कुहरू रहेछ यहाँ। यी मसलाहरू खाएर यहाँ बस्थ्यो, यहाँ मान्छे बस्थ्यो कि क्या हो बाबा। म चाहिँ यस्तो ओडारमा छु, यहाँ माथि यस्तो छ। ठुलो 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 बामको खुट्टामा समातेर बामको खुट्टामा च्याप्पै पार्ने आयो भनेर भन्नु त हुन्थ्यो। बाढी ठुलो आइरहेछ, यो एकदम दुधकोसीभन्दा पनि ठुलो छ खोला। यहाँ तर्नु पनि सकिँदैन। अब हामी वारी वारी जान्छौँ, यताबाट निक्लेर उहाँ बाबु भएको सट्ट निक्लेर माथि पुगेर अनि त्यहाँदेखि पारी झर्छौँ। एकदम माथि माथि माथिबाट हिँड्नुपर्छ, तर्न सकिँदैन है, त्यही भएको कारणले। गयो ल ल ल ल ल ल ल बुढो बाजेलाई ल ल ल ल ल ल ल गयो। कहाँसम्म पुऱ्याउँछ यसलाई त, लाँदो कोसी नै पुऱ्यायो, कोसी गयो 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 गयो। ढाडमा अब त्यसो ढाड मार्छ। लगो गएकै हो गएकै हो, कहाँ लगो लगो। गाइस आज मैले एउटा नयाँ कुरा थाहा पाएँ। वारिपट्टि म रातमाटेको ओडारमा छु होइन। मैले चिन्नु चाहिँ रातमाटे के हो, यो पारी देखिएको चाहिँ यो चाहिँ कान्छी मट्ने ओडार अरे बुढापाकाले भन्नुहुन्थ्यो अरे। अहिले यहाँ बाबुले कुरा गर्नुभयो होइन। यो कस्तो कान्छी मट्ने भन्दाखेरि राति यहाँ सुत्दाखेरि चाहिँ यस्तै जाल हान्न आउँदाखेरि सुत्दाखेरि चाहिँ रातभरि कान्छी मट्ने चिमटे गर्छ अरे। अनि यसलाई चाहिँ कान्छी मट्ने ओडार भनेर चिनिँदो रहेछ अहिले भन्नुभएको है बाबुले।
यहाँ तर्नु सक्नु पर्ने यतिको पानी आउँदाखेरि यहीँ मात्र अलिकति हान्ने त
यहाँ त एकचोटि सुतेर ट्राई गर्नुपर्छ कि क्या हो, कान्छी मट्छ चिमट्दैन।
खाएको
तपाईँ कान्छी मट्ने ओडार पहिला पहिला बुढापाकाले भोगेर नि त भनेको है। हत्तेरिका कान्छी मट्ने ओडार
यहाँ पनि झापड हान्छ अरे,
के गर्छ
झापड हान्छ अरे।
कहाँ मासतिर चाहिँ
त्यहाँ माथि खमारको पनि त्यता कता छ अरे एउटा हो।
जाउँ कान्छी घुम्नलाई लै लै, मलाई हङकङ पुऱ्याइदिन्छ त त्यसले फेरि। आम्मा यस्तो डेन्जर छैन खोला, कसरी तर्नु। ओए लान्छ है आम्मा, मूलको उतैपट्टि धेर छ, यस्तो डेन्जर छ हौ।
यता अलिक लामो यस्तो भयो, त्यस्तै लामो भएको जान सकिन्थ्यो हो नि त। यहाँबाट यत्रो ढाड छ अनि डर भइहाल्छ क्या, डर पैदा भइहाल्छ।
स्वाटै यहाँ त स्वाटै छि लगिदिइहाल्यो भने त कहाँ झार्दै झार्दै नि फेरि
अनि यस्तै अलिकति लामो भएदेखि चाहिँ तल्लोसम्म भयो चाहिँ अब जाँदै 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 गइन्थ्यो।
त्यो भए चाहिँ ए छड्के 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 छड्के
ल त्यहाँ खै त हाली त हाल्छ त्यहाँ अनि
मार्छ त काटे
रमेश हामी उता तल तरेको त रात माट्यो भन्नु
यस्तै बेला। ए